सो हेलो एभ्रिवान, स्वागत छ यहाँलाई फेरि पनि मेरो छोटो मिठो भ्लगमा। सो आज हनुमान जयन्ती, म र छोरो रेडी भयौँ मन्दिर जानको लागि र छोरोको मैले हात समाएर हामी दुईजना लाग्यौँ मन्दिरतिर। र बाटोमा जाँदै गर्दाखेरि एकदमै बत्ती मजाको सजाएको थियो। यहाँ मेरो छोरोले आइसक्रिम खान्छु भनेर मैले छोरोलाई आइसक्रिम पनि किनिदिएँ है। र आइसक्रिम किनेर दिएपछि छोरो पुरा खुसी भएर हामी दुईजना मन्दिरतिर लाग्यौँ। र यहाँ बाटोमा पुगेपछि हाम्रो बत्ती नै बत्ती एकदमै राम्रो सजाएको थियो है। र मन्दिर हेरेको त मन्दिर अझै धेरै राम्रो सजाएको छ र मेरो छोरीलाई पनि एकदमै मन पर्यो नि त है। भित्र जाउँ भनेर छोरो र म निस्केर छोरीलाई आइसक्रिम खान्छु भनेर आइसक्रिम खाएर त्यसपछि हामी बाउ छोरो भित्र पस्यौँ र भित्र एकदम आरतीहरू भइरहेको थियो है। र छोरोलाई लिएर म मन्दिरतिर पसेर यहाँनिर पस्ने बित्तिकै छोरोले भगवान्लाई ढोग्नुभयो है। र त्यसपछि यहाँ लगेर टिका सिका लाउनु भयो र त्यसपछि यहाँ मैले पनि टिका लाएँ र टिका लगाइसकेपछि छोरोले भगवान्लाई एकछिन नमस्कार गर्दै एकछिन बस्यो छोरो है। र त्यसपछि छोरो जाउँ भन्नु बाबा, अनि त्यसपछि म र छोरो बाहिर निस्क्यौँ र हामी दुईजना एकछिन यसो हल्का सेल्फी लिएर एक दुईवटा फोटो खिच्यौँ र त्यसपछि छोरो र म अर्को मन्दिरतिर लाग्यौँ। ठ्याक्क हामी मन्दिर बाहिर निस्किनु बित्तिकै कपिल यहाँ ठुलो बुवालाई भेट्नुभयो र भेटेपछि बुवाको गोदीमा गइहाल्नु भयो र ठुलो बुवासँग एकछिन गफ गर्नुभयो र त्यसपछि जाउँ छोरो भनेर छोरो र म हामी ठ्याक्क अर्को मन्दिर लाग्यौँ। र अर्को मन्दिर पनि आउने बित्तिकै यहाँ पनि एकदमै राम्रो सजाएको रहेछ है। र त्यसपछि म र छोरो भित्र गएको, यहाँ चाहिँ अलिक मान्छे कम्ती कम्ती नै थियो है। र खै अब म ढिलो आएको कि मान्छे घुमेर गइसकेको त्यो चाहिँ मलाई थाहा भएन। र छोरो र म फाइनली मन्दिरभित्र पुग्यौँ र यहाँ पुगेपछि एकदमै राम्रो सजाएको थियो। बाहिरदेखि बत्तीदेखि लिएर भित्रको डेकोरेसन पनि एकदमै राम्रो थियो है। र सबै हामीले एक दुईवटा फोटो पनि खिच्यौँ यहाँ। र छोरो र म मन्दिरभित्र पस्यौँ र यहाँनिर पनि हामीले भगवान्लाई ढोग्यौँ र भगवान्लाई ढोगेर चाहिँ अब छोरो जाउँ उता हामी टिका लाउन भनेर छोरो र म टिका लाउनेतिर गयौँ। र यहाँनिर पनि हाम्रो एकदमै दामी लाग्यो है मलाई चाहिँ। र हामी त्यसपछि गएर टिका लायौँ र टिका लगाइसकेर छोरो र म जाउँ भन्यौँ र छोरोले प्रसाद खाने बाबा भन्यो नि त, अनि त्यसपछि प्रसाद लियौँ र प्रसाद लिएर हामी घरतिर लाग्यौँ। I hope तपाईँहरूले यो आजको छोटो र मिठो भ्लग मन परेर, सो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भेट्न नेक्स्ट भ्लगमा, त्यतिखेरसम्म बाई बाई।